बेलामा चेत खाओ र आफूलाई महाराज सामु सेलेन्डर गर। चैतभित्रमा राजाको अर्को सम्बोधन आउन सक्छ, जुन सम्बोधनले यिनीहरू हार्ट एट्याक भएर मर्न सक्छन्। किनभने त्यो एक हप्ते अल्टिमेटमको सम्बोधन हुन्छ, एक हप्ताभित्र तिमीहरू सेलेन्डर गर नेताहरू, एक हप्ताभित्र देशद्रोही राष्ट्रघाती दलाल हो सेलेन्डर गर। किनभने म अब मैले दिएको जनताको नासो फिर्ता लिँदैछु र अब यो देशको म सही हकदार हुँ र म राजगद्दीमा फर्काइदिन्छु भनेर राजाले फेरि पनि अर्को सम्बोधन गर्दै हुनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। त्यो एक हप्ताभित्र गर्दै हुनुहुन्छ साथीहरू। त्यो सम्बोधनले यी नेताहरूले आफैले आफैलाई सेलेन्डर गर्नेछन् भन्ने हामीले विश्वास लिएको छौँ। हामी गणतान्त्रिक सरकारको नेतालाई अल्टिमेटम दिँदैछौँ, टिका टिप्पणी, विरोध र राजालाई गाली गर्ने बन्द गर, किनभने अब तिमीहरूको हरेक गतिविधि नेपाली जनताले निहालेछन् र त्यो अनुसारको सजाय तिमीहरूले पाउनेछौ। उपस्थित तमाम साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो आन्दोलन निरन्तर अघि बढ्छ। आउने शनिबार मात्रै पनि हामी तमाम देशभक्त राजावादीहरूको तीन तीन ठाउँ काठमाडौँमा आन्दोलन छ। कम्युनिस्ट नेतालेसम्म मोदी सरकारले नेपालमा राजा ल्याउनलाई धेरै ठुलो दौडधुप गरिरहेको भन्ने समाचारहरू आयो। राजाको सम्बोधनपछि सेनाहरू अलर्ट बसेको छ। राजाको सम्बोधनपछि शाही नेपाली सेना बन्ने तर्खर गर्दैछ नेपाली सेना। हामीले यहाँ सम्बोधन गरिराख्दाखेरि शाही नेपाली सेनाको पनि यहाँ उपस्थित छ र शाही नेपाली सेनाको अब जोरदार साथ रहेको छ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ। भोलि शिवरात्रि, नेपाली सेनाको जन्मदिन भन्छ शिवरात्रिलाई, सेना दिवस भन्छ। हेर्दै गर, गणतन्त्रका दलाल नेता हो। भोलि सेनाले आफ्नो सार्वजनिक भनाइ सार्वजनिक गरे भने तिमीहरूका दिनगिन्ती तीबाट सुरु हुन्छ। मलाई लाग्छ सेना भोलि केही बोल्छ होला, किनभने देश जर्जर अवस्थामा पुगेको छ भनेर, देश द्वन्द्वमा जान लागेछ भनेर पृथ्नापतिहरूले आफ्ना प्रतिवेदन प्रधान सेनापतिलाई बुझाइसकेको अवस्था छ। सेना हाई अलर्टमा छ र सेनाले अब आफ्नो प्रमाधिपति खोजिसकेको अवस्था छ। यो कुरो नेपाली जनताले महसुस गरेका छन्, यो हामीले महसुस गरेका छौँ। हामीलाई राजा ल्याउनलाई भारतीय सरकारको पनि सहयोग चाहिएला, चाइनिज सरकारको पनि सहयोग चाहिएला, सी जिनपिङ, मोदी, डोनाल्ड ट्रम्पको वा तपाईँको भ्लादिमिर पुटिनको सहयोग चाहिएला। तर नेपाली जनता आन्दोलित नभएसम्म राष्ट्रता फर्किने सम्भावना नभएको हुँदाखेरि हामी निरन्तर आन्दोलनमा छौँ। हाम्रो यो आन्दोलनमा फेरि पनि दोहोऱ्याउँछु, हेर्दाखेरि सङ्ख्या के हिसाबले 100-150 को हाराहारीमा हामी होलाौँ, तर यो आन्दोलनको निरन्तर जारी आन्दोलनले यही ठाउँमा हामी मानव सागर ल्याउनेछौँ र लाखौँ जनताले काठमाडौँ ठप्प बनाएर यी तमाम देशद्रोही राष्ट्रघाती नेताहरूलाई नजरबन्द गराएर, जनताको नजरबन्द है, फेरि घरमै नजरबन्द गराएर यिनीहरूलाई हामी यिनीहरूले गरेको अपराध अनुसारको सजाय दिनेछौँ। र मलाई कहाँ जहाँसम्म लाग्छ, जनतालाई आह्वान गरिबक्सिँदा तिमीहरूका संसद किन हल्लिनु पर्यो, तिमीहरूका घरमा किन बत्ती निभ्नु पर्यो? हामीलाई थाहा छ यो किन भयो। यो किन भयो भने अब तिमीहरूको जीवन काल कोठरीमा बित्दैछ। तिमीहरूले वामदेव गौतमजी, नेपालको पहिलो सुन तस्करीको नाइके, तपाईँले भनेको हामीलाई अहिले पनि स्मरण छ प्राइम टाइम टेलिभिजनमा। तपाईँले स्पष्ट भन्नुभएको थियो राजा आएपछि हामी सबै नेताहरूको घर भनेको जेल हो भनेर। तपाईँहरू जाने जेल नै हो। जेलमा पनि तपाईँले गरेको अपराध अनुसारको सजाय हुन्छ। राजतन्त्र त हामी ठोकेर ल्याउने हो। मेरो हरेक कार्यक्रममा सम्बोधन गर्ने मेरो आफ्नै तरिका छ। आज म सुरुमै फेरि भने है त, उपस्थित तमाम नेपाली मनहरू, पत्रकार मित्रहरू र हाम्रो कार्यक्रमलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी साथीहरू, देशभक्त योद्धाहरू, सम्पूर्ण भन्न चाहन्छु, जय राजतन्त्र, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा आऊ, राजा आऊ, राजा आऊ।
मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ, गली गलीमा हल्ला छ। राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
धन्यवाद। जोस जागरको लागि गरिएको यो नारा हो। अब हामी किन र कसरी राजसंस्था ल्याउँछौँ, राजा ल्याउँछौँ र यो देशको स्वाभिमान फर्काउँछौँ, यो विषयमा आफ्नो धारणा राख्न चाहन्छु। राजा वास्तवमा नेपालको एउटा यस्तो शक्ति हुनुहुँदो रहेछ जसले सामान्य एउटा आफ्नो भनाइ राखिदिँदाखेरि यो गणतन्त्रको जग हल्लिएको छ। यिनीहरूलाई आजै जेल पर्छु कि भोलि नै जेल पर्छु कि, हामीलाई जनताले पिटेरै मार्ने हुन् कि घरमै नजरबन्द गर्ने हुन् कि भन्ने डरले होला काङ्ग्रेसमा, एमालेमा, माओवादीमा यी सबै दलका नेताहरू तिलमिलाउन थालेछन्, संसदमा बवन्डर मचाउन थाले। राजालाई चुनाव लडेर आइज, तिमीहरूलाई बाउले बनाएको देश हो यो, यो राजाले आफूले बनाएको देश हो र यो देश हाम्रो राजाको हो, यो देश नै राजाको घर हो। राजाले चुनाव लड्नु आवश्यक छैन। राजा सबैको साझा। 4036 वर्ण 2022 सालमा यो तपाईँको यो भूमि ऐन लिएर आएर यो अहिले जुन पीडित हुनुहुन्छ, यिनीहरू र्याली गर्दै हुनुहुन्छ, 24 दिनदेखि उहाँहरू धरनामा बस्नुभएको छ। उहाँलाई अधिकार दिएको राजा महेन्द्रले थियो। 2022 सालमा दिएको अधिकारको लागि अहिले आएर आन्दोलन गर्दैछन्। उनीहरूले भूमि पाएको छन्, भूमिहीन छन्। यो एउटा सानो पाटो मात्रै हो। राजा नेपालमा राज संस्था र हिन्दू अधिराज्य ल्याउनको लागि इन्डियाको त्यसको टाइम समय हामीले मिलाएको छौँ। त्यो सम्पूर्ण आन्दोलनकारी साथीहरू हामीसँग समन्वयमा छन्। 12 बजे भनेको छ, बिजी मल उता गङ्गबुबाट बाइक र्याली लिएर यहाँ आउने कुरा छ। अनि 3:30 बजे फेरि काठमाडौँको गली गलीमा, बसन्तपुरको गली गलीमा नेवा समुदायलाई जगाउनलाई राष्ट्रिय झन्डा जुलुस गर्दैछौँ। त्योभन्दा त्यो बिचमा हामी हजारौँको सङ्ख्यामा माइतीघरमा आन्दोलित हुँदैछौँ। त्यसैले यो आन्दोलन दिन प्रतिदिन आक्रामक रूपले अगाडि बढ्दैछ। हामी शान्तिपूर्ण रूपले नै आन्दोलन गर्दैछौँ, तर सरकारको रवैया हेरेर हाम्रो आन्दोलनको स्वरूप परिवर्तन हुनेछ। साथीहरू, हामी देश र राजाको लागि मर्न मार्नलाई कफन बाँधेर निक्लेर आएका छौँ। अब हामीलाई पछि हट्ने छुट छैन। बन्दुकबाट गोली निस्किसकेको छ, अब यो फर्किँदैन साथीहरू। त्यसैले देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू बेलामा चेत खाओ र आफूलाई महाराज सामु सरेन्डर गर। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय राष्ट्रवाद, जय राष्ट्रवाद।
हामी प्रत्येक नेपालीलाई पीडा दिएको छ यो व्यवस्थाले। यो अवस्थाले हामी कसैलाई सुखी बनाएको छैन। के बनाएको छ? अब परिवर्तन सम्भव छ। अब परिवर्तन गर्ने नै हो, अब परिवर्तन ल्याउने नै हो। यो त्यसैको शङ्खघोष हो, यो आन्दोलन हो। यो देशभक्तहरू जसको छत्रछाया श्री पाँचले लिनुभएको छ, श्री पाँचको छत्रछायामा यो लडाइँ भनेको देशभक्तहरू र यो देशलाई गद्दार गर्ने देशद्रोहीहरूको विरुद्धमा हो। यो लडाइँ हो, यो युद्ध हो देशद्रोहीहरूको विरुद्धमा र देशद्रोहीहरूको सखा बनाउनको लागि। धेरै भयो नेपाल आमालाई यिनीहरूले पीडा दिएको, धेरै भयो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पीडा दिएको। अब यो पीडाबाट मुक्ति निकाल्नको लागि, यो पीडाबाट बाहिर निकाल्नको लागि यी देशद्रोहीहरूको कालो रगत नेपाल आमालाई चढाउनु पर्छ। थोरै यसरी नै हुन्छ, नत्र भए हुँदैन। यो सम्झौता विहीन आन्दोलन हो, कुनै सम्झौताको गुन्जाइस छैन। या त ती देशद्रोहीहरू हामी देशभक्तहरूको लासबाट गुज्रिन्छन्, या त हामी देशभक्तहरू ती देशद्रोहीहरूको लासबाट। साथीहरू यसरी तयार हुनुहोस्। अब यसै गरी तयार हुने हो, नत्र भए हुँदैन। यसरी हुँदैन, भएन। नेपालीले दर दरको ठोकर खायो।
आज नेपाली चरम पीडामा छ। यो पीडाबाट निकाल्नको लागि नेपाल आमालाई यो गद्दार देशद्रोहीहरूको रगत जरुरत छ। चलाउने हो कि होइन यिनीहरूको रगत जरुरत छ, त्यहाँभन्दा अर्को विकल्प छैन। हामीले सोचेको नेपाल र नेपालीको स्वर्णिम भविष्य, देशभक्त श्री पाँचको छत्र छायामा हामी देशभक्तहरूले सोचेको नेपाल र नेपालीको स्वर्णिम भविष्य त्यसरी मात्रै सम्भव छ, नत्र भए सम्भव छैन, नत्र भए सम्भव छैन, नत्र भए नेपाल विघटन गरे हुन्छ। या त हामी नेपाल रहँदैनौँ, या त ती देशद्रोहीहरूको कित्ता सदाको लागि सखा बनाइनेछ। तिनीहरूको खरानीमा, ती देशद्रोहीहरूको खरानीमा नयाँ नेपाल निर्माण गरिनेछ। हाम्रो स्वर्णिम भविष्य, हाम्रो हजार पुस्ताहरूको भविष्य निर्माण गरिनेछ। हाम्रो महान समृद्धि, नेपाली जनताको, नेपाली नागरिकहरूको महान समृद्धि खडा गरिनेछ। हामी विश्वमा गनिनेछौँ, हामी विश्वमा पुजिनेछौँ, त्यो अवस्था सिर्जना गरिनेछ। प्रत्येक नेपाली महान बन्नेछ। हामी त्यो प्रतिज्ञा गर्छौँ, हामी त्यो बनाउँछौँ। हामी देशभक्तहरू श्री पाँचको छत्र छायामा अब श्री पाँचले आह्वान गरिबक्सेका छ। अब यी स्यालहरू, यी सडक छाप स्यालहरूले नेपाली र नेपालीको भाग्य परिवर्तन गर्न सक्दैनन्, गरेनन्। यिनीहरूको न हिजो हैसियत थियो, न आज हैसियत छ, न भोलि हुनेछ। यी हिजो हैसियतविहीनहरूले नेपाल र नेपालीलाई जुदाएर, नेपाली दाजुभाइ मिलेरको बसेको समाजलाई जुदाएर आफ्नो स्वार्थको रोटी सेके। हिजो चप्पल लाउने एउटा गाउँको यसो दुई चार मुरी धान उब्जाउनेलाई सामन्ती भनेर आज चन्द्र ढकालसँग डिनर गर्दैछन् यिनीहरू। यिनीहरूको सामन्तीको परिभाषा के हो? यो छ यिनीहरूको द्वैत चरित्र। यो द्वैत चरित्रले नेपाल र नेपालीको भाग्य बनेन, त्यही भएर हामीले दुःख पायौँ। यो व्यवस्थाले हाम्रो भाग्य र भविष्य बनेन, त्यही भएर नेपाली युवा युवती दर दरको ठोकर खान बाध्य छ। यो युद्ध हो साथीहरू, यो युद्ध हो। त्यहाँभन्दा तल स्वीकार हुँदैन, कदापि स्वीकार हुँदैन। या त मैले अघि पनि भने, या त ती देशद्रोहीहरू हामी देशभक्तहरूको लासबाट गुज्रिन्छन्, या त हामी देशभक्तहरू ती देशद्रोहीहरूको लासबाट गुज्रिन्छौँ। यिनीहरूले भन्ने गर्थे कुनै समयमा हाम्रो हेडक्वार्टर प्रचण्ड हो भनेर। आज हामी देशभक्तहरू यिनीहरूलाई देखाउन चाहन्छौँ, हामी देशभक्तहरूको हेडक्वार्टर कहाँ छ? यहाँ नजिकै छ हाम्रो हेडक्वार्टर। यो सेनाको मुख्यालय हामी देशभक्तहरूको हेडक्वार्टर हो। त्यो दिन धेरै टाढा छैन। यी देशद्रोहीहरूको रगतले, यिनीहरूको देशद्रोहीहरूको कालो रगतले नेपाल आमालाई अलिकति बलि चढाएपछि नेपाल आमा प्रसन्न बन्ने छिन्। नत्र भए नेपाल आमा धेरै रोइसकिन्, नेपाल आमालाई यिनीहरूले दरिद्री बनाइसके, नेपाल आमाको गौरवलाई धुलिसात बनाइसके। नेपाली आमा, नेपाल ती महान आमा जसले आफ्ना सन्ततिहरू महान बन्नुन् भन्ने चाहनुहुन्छ, महान समुन्नति हासिल गर्नु भन्ने चाहनुहुन्छ, उहाँलाई यिनीहरूले धरधरी रुवाएका छन्। यी देशद्रोहीहरूको कालो रगत अलिकति नेपाल आमाको चरणमा चढाएर मात्रै हामी समृद्धि हासिल गर्नेछौँ। श्री पाँचको वक्तव्य आइसकेको छ। अब हामी देशभक्त योद्धाहरू एक थोपा रगत रहेसम्म, यो शरीरमा एक थोपा रगत रहेसम्म हामी लडाइँको मोर्चामा छौँ, कि वार कि पार। धन्यवाद।